नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई। दलहरू चुनावी तयारीमा लागेका छन् र विशेष गरी चुनावी प्रचार प्रसारमा आफ्ना एजेन्डा सहित दलहरू गाउँघर भनौँ विशेष गरी केन्द्रित भएका छन्। अब पाँच दलीय गठबन्धन एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्ष निकालेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई यो पाँच दलीय मोर्चासँग भिड्नको लागि र पाँच दलीय मोर्चालाई परास्त गर्नको लागि निकै कठिन हुने देखिएको छ र नेकपा एमाले भनिरहेको छ पाँच दलीय मोर्चालाई हराएरै छाड्छौँ। यो बीचमा चुनावी एजेन्डा भन्दा नि दलहरू विशेष गरी एकले अर्कालाई आरोप प्रत्यारोपमा उत्रिएको पनि देखिन्छ र पछिल्लो समय जुन गभर्नरका विषयमा प्रश्नहरू आए र गभर्नरमाथि कारबाही प्रक्रिया अगाडि बढेसँगै जो गभर्नरको विषयलाई लिएर राजनीतिक दाउपेच साधियो या चुनावी एजेन्डा नेकपा एमाले बनायो भन्ने आरोप पनि लागेको छ। अब योभन्दा अघिल्लो पटक विशेष गरी नेकपा एमाले 2074 सालको निर्वाचनमा पनि राप्रपासम्म सीमित छिटपुट ठाउँमा बाहेक सिङ्गल अगाडि बढेको थियो। त्यति बेला काङ्ग्रेस र माओवादी बीच स्थानीय तहको निर्वाचनमा समीकरण भएको थियो। अहिले पाँच दल सँगै अगाडि बढ्ने भएका छन्। नेकपा एमाले पनि अहिले राप्रपा र राप्रपा नेपाल, नेकपा लगायतका दलहरूसँग छलफल अगाडि बढाइरहेको विषय या समाचार बाहिरहेका छन्। के नेकपा एमाले राप्रपा या राप्रपा नेपालसँग या चुनावी समीकरण गर्न थालेको हो? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने जस्तै जसका खुट्टा लुला छन् त्यसैको लागि मात्रै बैशाखी सहारा चाहिन्छ भन्ने उहाँको अभिव्यक्ति थियो। के नेकपा एमालेको लागि पनि यति बेला बैशाखी चाहिने अवस्था सिर्जना भएको हो त? आज हामी यी विषय, गठबन्धनको विषय, चुनावी एजेन्डा, घोषणापत्र लगायतका विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब पाँच दलीय मोर्चा त एकदम कसिएर अझ बढी चाहिँ कसेर अगाडि बढ्ने भइसक्यो। नेकपा एमाले एक्लै अगाडि बढ्ने भनिरहनु भएको छ। तपाईँहरू यो पाँच दलीय मोर्चासँग तपाईँहरूका भिड्ने अस्त्र कतिका बलिया छन्?
यो पाँच दलीय गठबन्धन सानो मेहनतले बनेको चिज होइन। यो 78 सालको असार 28 गतेको सर्वोच्च अदालतको फैसलाले जबरजस्त रूपमा देशका विदेशका सबै शक्तिहरू मिलेर बनाइदिएको गठबन्धन हो र यो गठबन्धन बन्नुको एउटै मात्रै कारण छ, त्यो भनेको एमाले बलियो शक्ति हो, एक्लै भिड्न सकिन्न, त्यसकारण एमालेका विरुद्ध लड्न हामीलाई बलियो गठबन्धन चाहिन्छ भन्ने बाहेक यसको कुनै न राजनीतिक दर्शन छ, न यसमा विचारमा एकरूपता छ, न सैद्धान्तिक एकरूपता छ, यसमा केही पनि छैन। मात्र एमाले बलियो छ, उसलाई ढाल्नका लागि हामी मिल्नुपर्छ भन्ने छ र त्यो मिलाइदिनका लागि सर्वोच्च अदालतका केही न्यायाधीशहरू, केही विदेशी शक्तिहरू, केही स्वदेशभित्रका शक्तिहरू पनि त्यसमा संलग्न हुनुहुन्छ। अब यसैबाट के प्रमाणितै भइसक्यो भनेदेखि उहाँहरूले नै भनिसक्नुभयो, स्वयं गठबन्धनको सबभन्दा ठुलो पार्टीको नेता नेपाली काङ्ग्रेसको सभापति बहालवाला प्रधानमन्त्रीले भनिसक्नुभयो कि एमालेको जनाधार बलियो छ, एक्लै त लड्नै सकिँदैन। उहाँ आफैले खुलेआम चाहिँ देश दुनियाँले बुझ्ने गरी भनिसक्नुभयो।
उहाँले भन्नुभयो, जस्तो तपाईँले भनिहाल्नुभयो, अब तपाईँहरू पहिलो दल हो, संसदको सबैभन्दा ठुलो पार्टी त हो, तर पनि दोस्रो पार्टी, तेस्रो पार्टी, चौथो पार्टी सबै मिलिरहेका छन् त। आज नेकपा एमाले अहिले ठुलो भए पनि त्यो सबै मोर्चा बनेर आयो भने त तपाईँहरूलाई बढार्ने भनेर त लागि पनि रहेका छन्।
ठिकै हो।
कठिन अवस्था सिर्जना हुँदैन नेकपा एमालेको लागि?
एक दुईवटा कुरा म बताउन चाहन्छु यसका केही कठिनाइहरू। जस्तो तपाईँलाई म के बताउँ भने एमाले एउटै घोषणापत्र, एउटै चुनाव चिन्ह र एउटै उम्मेदवार लिएर कुनै कुनै निर्वाचन क्षेत्रमा जान्छ। उहाँहरू त्यहाँ 5वटा पार्टीहरू जानुहुन्छ र भोट हाल्दाखेरि चाहिँ 7वटा चुनाव चिन्हमा भोट हाल्नुपर्छ। भोट हाल्दाखेरि एउटा अध्यक्षमा यहाँ हालेको छ, सदस्यमा यहाँ हालेको छ, अर्को सदस्यमा उहाँ हालेको छ, अर्कोमा कहाँ हालेको छ भनेर त्यो सबै मान्छेलाई सिकाउनुपर्छ। उहाँहरूले 1000 मान्छेकामा सिकाउनलाई एक महिना लाग्छ भने हामी एक बिहानमा हाम्रा मान्छेहरूलाई सिकाउँछौँ, सूर्य चिन्ह बाहेक अन्त कहीँ हाल्नु पर्दैन, तपाईँले ढोकाका साथ सूर्य चिन्हमा भोट हाल्नुहोस् भन्छौँ।
भनेपछि गठबन्धनका पाँच दलले सबैलाई भन्नु पर्यो, यो चिन्ह हाम्रो यो हो, यो हो भनेर भन्नु पर्यो।
अब
त्यसो भए उहाँहरू पनि त त्यो सुन चिन्ह नचिनेर कतिपय सन्दर्भमा नेकपा एमालेको छापमा पनि त आइपुग्ला नि झुकिएर।
एउटा यो म भन्दैछु। दोस्रो कुरो के हो भन्नुहुन्छ भने उहाँहरूका उम्मेदवारहरू कुन सैद्धान्तिक अडानका साथ जानुहुन्छ। जस्तो 5 वर्षभित्र तपाईँ कस्तो गाउँपालिका बनाउन चाहनुहुन्छ, कस्तो नगरपालिका बनाउन चाहनुहुन्छ, कस्तो उपमहानगर र महानगर बनाउन चाहनुहुन्छ, कस्तो ओडा बनाउन चाहनुहुन्छ भनेर जनताले सोधे भने पख्नुहोस् है, हामी एकछिन सल्लाह गर्नुपर्छ, मैले मात्रै भन्न मिल्दैन भन्नुपर्छ उहाँहरूले। हामी यो वैशाखको 9 गतेका दिन एकै दिन 753वटा पालिकाको र सबै मुलुकलाई समेट्ने गरी केन्द्रीय कमिटीको तर्फबाट हामी घोषणापत्र, प्रतिबद्धता पत्र सार्वजनिक गर्दैछौँ। हामी त्यस मार्फत हामी भोट माग्छौँ। उहाँहरूको भोट माग्ने आधार के हो? एउटा घटना म सम्झन चाहन्छु। 2051 सालमा माओवादीले बाबुराम भट्टराईलाई सिंहदरबारभित्र पठाएर 40 बुँदे मागपत्र शेरबहादुर देउवालाई पेश गर्यो। त्यो बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। बाबुराम भट्टराईले पेश गरेका ती मागहरूको अल्टिमेटम दिनुभयो उहाँहरूले। ती पुरा नभएपछि उहाँहरू जङ्गल पस्नुभयो हतियार बोकेर। हतियार बोकेर जङ्गल पस्दाखेरि उहाँहरूले गरेका गालीहरू एकचोटि खोजेर दस्तावेजमा पढौँ, शेरबहादुर देउवालाई, नेपाली काङ्ग्रेसलाई। त्यसपछि समयक्रममा एकातिर शेरबहादुर देउवा, एकातिर माओवादी कसरी युद्धमा टकराव गर्नुभयो, 17,000 नागरिकहरूको कसरी ज्यान गयो, मैले एकछिन भने टाउको मूल्य तोक्नुभयो, झोलामा टाउको लिएर आऊ म यति लाख दिन्छु भन्नुभयो शेरबहादुर देउवाले।
त्यो त उहाँहरूले बिर्सिसक्नुभयो नि आज।
अनि म प्रश्न गर्छु माओवादी केन्द्रका देशभरिका मतदाता, कार्यकर्ता, नेताहरूलाई, तपाईँले 51 सालमा पेश गरेका ती 40 बुँदे मागहरू पुरा नहुँदै तपाईँ शेरबहादुर देउवाको पाउमा परेर त्यहाँबाट समाजवाद ल्याउने। आज मैले देखेँ माओवादीको नारा गन्तव्य समाजवादतर्फको भनेको छ क्या। अब शेरबहादुर देउवासँग मिलेर शेरबहादुर देउवाको चोर अम्लो समातेर टुक्रुक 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 हिँडेर अनि समाजवाद ल्याउने कुरा चाहिँ उहाँहरूले देख्नुभएको हो भने म प्रश्न गर्छु, संसारको कुन चाहिँ मार्क्सवादले, कुन चाहिँ सिद्धान्तले नेपाली काङ्ग्रेस जस्तो बुर्जुवा पार्टी जोसँग परिवर्तनको कुनै एजेन्डा छैन त्योसँग मिलेर उसँगको सहयात्राले, उसँगको सहकार्यले समाजवादमा पुग्ने लक्ष्य देख्ने कार्यकर्ताहरूलाई
समाजवादमा पुग्ने भन्दा उहाँहरूले भनेको चाहिँ अहिले तपाईँहरूले संविधान बाँच्न खोज्नुभयो, अहिले गणतन्त्र ध्वस्त बनाउन खोज्नुभयो, संसद तपाईँहरूले एकदम कामविहीन बनाउन खोज्नुभयो, संसद मास्न खोज्नुभयो, यसैका विरुद्धको लागि यो गठबन्धन हो भन्ने त उहाँहरूले बारम्बार भनिरहनु भएको छ त आज। कुनै
ठिकै छ, होइन त्यसमा बहस गरौँला। म उहाँहरूलाई भन्न चाहन्छु, कुनै पनि संसदीय व्यवस्थामा प्रधानमन्त्रीले, निर्वाचित प्रधानमन्त्रीले यो संसदले जनादेश बोकेन भन्ने ठहर गर्यो भने उसले ताजा जनादेशमा जान सक्छ। यो संसदीय व्यवस्थाको मूल मर्म हो। यद्यपि अदालतले उल्टाइदियो, हामीले यसलाई स्वीकार गर्यौँ।
संविधानमा नलेखिएको अधिकार प्रयोग गरेर दुई दुई पटक संसद विघटन गरेको विषय हामी जनतालाई गएर भन्ने छौँ, उहाँहरूले भन्नुभएको छ यो।
म एउटा कुरा चाहिँ तपाईँको टेलिभिजन मार्फत सार्वजनिक गर्न चाहन्छु, प्रष्टै भाषामा सबैले सुनाउन चाहन्छु। त्यो के हो भने, यदि यो विघटन प्रचण्ड वा शेरबहादुर देउवाले गर्नुभएको थियो भने अदालतका तिनै न्यायाधीशहरूले यो जायज छ, प्रधानमन्त्रीको प्रिरोगेटिभ राइट्स हो भनेर उहाँले फैसला गर्नुहुन्थ्यो। म दाबी गर्छु यसमा, किन दाबी गर्नुपर्ने धेरै आधारहरू छन्। त्यसकारण केवल 2051 सालमा मनमोहन अधिकारीले विघटन गर्दा, 52 सालमा पहिला गिरिजा प्रसादले विघटन गर्दाखेरि त्यो संसद चाहिँ सदर गरिदिएको थियो सर्वोच्च अदालतले, होइन, विश्वनाथले। पछाडि त्यसलाई उहाँले बदर गर्नुभयो। अहिले पनि के हो त भन्दाखेरि अस्ति भर्खर प्रचण्डले एउटा कुरा भन्नुभएको थियो, याद छ तपाईँहरू सबैलाई, मिडियाकर्मीहरूलाई, अर्ली इलेक्सनमा जाउँ, स्थानीय चुनाव अहिले छोडौँ, पहिला चाहिँ प्रतिनिधि सभाको निर्वाचन गरौँ भन्नुभएको थियो।
तपाईँहरूले विरोध गर्नुभयो फेरि।
असार 28 को फैसलाका कुन चाहिँ शब्द, भावना, नजिर, कुन चाहिँ कुराले संसदको चुनाव अगाडि ल्याउन मिल्छ हामीलाई देखाइदिनुहोस् त उहाँले। त्यसकारण उहाँलाई के विश्वास छ भने हामीले विघटन गरेर गयौँ भने अदालतका यी हामीले राखेका न्यायाधीशहरूले सदर गरिदिनुहुन्छ। किनभने उहाँहरूको पनि, न्यायाधीशहरूको पनि एउटा दुःखको समस्या कस्तो छ भने बिचरा मलाई माया लाग्छ, एउटा ठुलो लुट खसोटको साम्राज्य थियो न्यायालयमा। वकिलहरू घुस बुझाउन जाने, न्यायाधीशहरू सेटिङमा फैसला गर्ने र ब्रह्मलुट गर्ने एउटा राज्य थियो। नेकपा एमालेको केपी शर्मा ओलीको सरकार 2074 सालको फागुन 3 गते बनेपछि त्यो लुटको साम्राज्य समाप्त भयो।
होइन, फेरि सर्वोच्चका न्यायाधीशसँग लागेर चाहिँ राजदूतको नियुक्तिमा पनि उहाँ मुछिनु भयो भने प्रश्न उठेकै हो फेरि केपी शर्मा ओली।
अब एकछिन म बताउँछु को केपी शर्मा ओलीले न्यायाधीशहरू प्रधान न्यायाधीशहरूले दिएका नियुक्ति नगरेकै कारणले यो ठाउँमा पुगेको भन्ने कुरालाई कसैले पनि बिर्सन मिल्दैन। हरेकचोटिका पुनर्गठनमा प्रस्ताव आएका हुन्।
अनि फेरि सबभन्दा पहिलो अदालतमा चाहिँ सेटिङको सुरुवात गराउने चाहिँ केपी शर्मा ओली भनेर प्रश्न गर्छन् त फेरि।
सेटिङ गर्नका लागि सबै तयारी गरिसकेपछि अनि केपी ओलीले सेटिङ गर्नुहुन्छ भनियो, जुन दिन फेरि प्रतिनिधि सभा बिउजियो त्यसबाट फेरि सेटिङ के हो भन्ने कुरा छ्याङछुङ भइसक्यो। अब त्यो त साह्रै पुरानो बासी मुद्दा भयो यो।
अब यो यतापट्टि धेरै जान चाहेको पनि छैन म अझै पनि, जस्तो प्लिज।
होइन, मैले एउटा कुरा भन्न खोजेको थिएँ, त्यो छुटेको कुरा के हो भने 2074 सालको निर्वाचनतर्फ एकचोटि फर्कौँ। 74 सालको निर्वाचनको पूर्व सन्ध्यामा 2074 असोज 14 गतेका दिन केपी शर्मा ओली र प्रचण्डको बिचमा एउटा सहमति भएको थियो। त्यो सहमति के हो भने तत्कालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा दुईटा पार्टी सहकार्य गरेर जाने, एउटै उम्मेद्वार, एउटै घोषणापत्र, एउटै चुनाव चिन्ह लिएर जाने भन्ने सहमति भयो र त्यो चुनाव जितेर आइसकेपछि पार्टी एकता गर्ने भन्ने सहमति भयो। चुनावी अभियान सुरु नहुँदै उहाँले तुरुन्तै म त्यो चुनाव चिन्ह सूर्यमा लड्न नसक्ने भए मलाई अप्ठ्यारो पर्यो भनेर उहाँले फोन गर्नुभयो, जसले गर्दा हामी अलग अलग चुनाव चिन्हमा चुनाव लड्यौँ, घोषणापत्र र उम्मेद्वार चाहिँ एउटै भए। त्यसले गर्दा मुलुकमा 12 लाख भोटहरू बदर भए। अब समानुपातिकमा दुईटै छाप हाने अधिकांश मान्छेहरूले, के गर्ने भन्ने अन्यल भयो। दुईटा उम्मेद्वार छन् एउटै ठाउँमा, प्रदेश सभा र प्रतिनिधि सभाको कहाँ भोट हाल्ने भन्ने अन्यल भयो। र अझ मैले यसमा जोड्न खोजेको कुरा के भने स्वयं प्रचण्डले धेरै ठाउँमा भावी प्रधानमन्त्री, अबको चुनावपछिको प्रधानमन्त्री केपी ओली भन्नुभयो। प्रचण्डको निर्वाचन क्षेत्रमा दुईपल्ट केपी ओली भाषण गर्न जानुभयो र चुनाव जिताउनु भयो र मुलुकका 165 मध्ये 140वटा निर्वाचन क्षेत्रमा आफै बुढो जीर्ण शरीर लिएर तर आत्मविश्वासी उहाँको चाहिँ त्यो एउटा चाहिँ भावना व्यक्त गर्दै उहाँले चाहिँ चुनाव जिताउनु भयो। जितिसकेपछि चाहिँ मङ्सिरमा भएको चुनावको परिणाम आउन फागुन लाग्यो। त्यो बिचमा धेरै चलखेल भए र उहाँ पुरै 5 वर्ष प्रधानमन्त्री खानका लागि दूतावासदेखि लिएर अनेकौँ दरबारहरू धाम्न थाल्नुभयो। उहाँ चाहिँ बुढा नीलकण्ठदेखि सबै ठाउँ पुग्नुभयो। त्यो पार नलागिसकेपछि उहाँले केपी ओलीलाई प्रधानमन्त्री, त्यो पनि अढाई अढाई वर्ष भनेर भन्नुभयो र 2.5 वर्ष प्रधानमन्त्री कतिखेर उहाँले फिर्ता लिनुभयो भने जुन दिन केपी शर्मा ओली नेपालका स्वास्थ्यकर्मी, नेपालको डाक्टर, नेपालको अस्पताललाई विश्वास गरेर दोस्रो मृगौला ट्रान्सप्लान्ट गर्न शिक्षण अस्पताल महाराजगञ्ज भर्ना हुँदै हुनुहुन्थ्यो, अघिल्ला दिन उहाँले विज्ञप्ति जारी गरेर पुरै अवधि म चाहिँ उहाँलाई प्रधानमन्त्री छोडिदिन्छु भनेर भन्नुभयो।
यो विषय अलि अब बासी भइसक्यो, मैले अब यतापट्टि अहिलेको विषयमा उठाउँदैछु।
मैले यो किन भनेको, मैले यो किन भन्दैछु भने 2074 सालमा भावी प्रधानमन्त्री भनेर एमालेको पक्षमा, केपी ओलीको पक्षमा जनमत आइसकेपछि त्यसलाई खण्डित गरेर कथित बहुमतका नाउँमा अहिले हटाउनुपर्छ, प्रधानमन्त्री हट्नु पर्यो, अध्यक्ष हट्नु पर्यो भनेपछि 74 सालको जनादेश त्यो बेलाको संसदले नबोकेपछि विघटन गरियो। तर विघटन सदाका लागि गरिएको थिएन, त्यो उहाँहरूले भने जस्तो प्रतिगमन होइन, जनतामा भोट माग्न जाने कुरा, ताजा जनादेशमा जाने कुरा दुनियाँमा कहीँ प्रतिगमन हुन सक्दैन, बरु त्यो नजाने कुरा प्रतिगमन हुन्थ्यो।
ल ठिक छ,
र हामीले संसद विघटन केपी ओलीले गरेको भनेको 6 महिनामा अर्को चुनाव गर्ने गरेको सदाका लागि अन्त्य गरे होइन, यो भ्रम कसैले पार्नु।
ल ठिक छ। अब यो विषय अर्को मैले तपाईँलाई प्रश्न के गरेँ भने तपाईँहरूले भनिरहनु भएको छ नि आज देशको अर्थतन्त्र धराशायी भयो, अहिलेका अर्थमन्त्री, अहिलेको सरकारले चाहिँ अर्थतन्त्र ध्वस्त बनाउने काम गर्यो भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ। तर आज अर्थमन्त्रीले पत्रकार सम्मेलन गरेर अर्थतन्त्र ठिक ठाउँमा छ, कुनै पनि केही बिग्रेको छैन भनेर उहाँले घोषणा गरिसक्नु भएको, तपाईँहरूले मिथ्या आरोप मात्रै लगाएको हो।
अब अर्थतन्त्रको बारेमा अहिलेका अर्थमन्त्री कति बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ यो स्टुडियोमा भनिरहनु पर्दैन। अहिले देशको अर्थतन्त्र बुझेका मान्छेहरू, पूर्व अर्थमन्त्रीहरू, त्यसपछि चाहिँ योजना आयोगमा बसिरहेका मान्छेहरू, पूर्व अर्थ सचिवहरू र यसमा चासो राख्ने मान्छेहरूले के भनेका छन् भनेर मिडिया, केही दिनका मिडिया पढ्दा मात्रै पुग्छ। त्यो विशाल भट्टराईको मुखबाट एमाले भन्नु पर्दैन यो कुरो।
अनि तपाईँहरूले चाहिँ यो आर्थिक मन्दीमाथि राजनीति गर्न खोज्नुभयो, यसैलाई तपाईँहरूले एजेन्डा बनाइरहनु भएको छ भन्ने आरोप पनि छ तपाईँहरूलाई।
अब म बताउँदैछु, कोभिडको भयावह महामारीको बेला पनि केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत नेपालको विदेशी मुद्रा सञ्चित 10.6 महिनालाई पुग्ने, झन्डै 11 महिनालाई पुग्ने चाहिँ विदेशी मुद्रा सञ्चित थियो। त्यस्तो बेलामा हामीले नेपाललाई नभई नहुने वस्तु बाहेक अरूमा परिमाणात्मक बन्देज, केहीलाई पूर्ण रूपमा बन्देज लगाउने काम केपी ओलीको सरकारले गरेको थियो। अहिले तपाईँ देख्नुहुन्छ अहिलेको सरकारले के गर्यो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले हामीलाई नभई नहुने बाहेक अरू चिजहरूमा अहिले रोक लगाउँ भनेर ब्याङ्कहरूलाई सर्कुलर गर्नुभयो। अहिलेलाई चाहिँ यो रोक लगाउनुपर्छ, किनभने हाम्रो विदेशी मुद्रा जति सञ्चित छ अहिले त 5 महिनालाई नपुग्ने झरिसक्यो नि त, उहाँहरूले सिध्याउँदै ल्याउनु भयो।
म एउटा यहाँलाई सिधा प्रश्न गरौँ है, एउटा सिधा प्रश्न गरौँ।
म यसको क्लियर कुरा गर्छु पहिला। त्यसपछि चाहिँ अब उहाँहरूले रोक लगाउन खोज्दाखेरि उहाँलाई के भयो त भन्दाखेरि त्यहाँबाट आउने कमिसन बन्द भयो, एउटा कालो धनको चाहिँ स्रोतको सन्दर्भ आयो, त्यो गभर्नरले गर्नै नमिल्थ्यो। महाप्रसाद अधिकारीलाई कतिको चिन्छन् मान्छेहरूले, उहाँ नेपाल राष्ट्र ब्याङ्कमा त्यत्रो वर्ष सेवा गर्नुभयो, डेपुटी गभर्नर हुनुभयो, लगानी बोर्डको सिइओ हुनुभयो, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनुभयो।
होइन, उहाँका विषयमा के प्रश्न गरे भने बाहिर तपाईँहरूको पार्टी त्यति बेला सरकार हुँदाखेरि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि अर्थमन्त्री युवराज खतिवड़ाले नियुक्त गर्नुभएको, त्यति बेला नियुक्त हुनुभएको।
अब
अहिले चाहिँ उहाँले जो सरकारका गोप्य सूचना चुहाएको र बालकोटबाट उहाँ निर्देशित भएको समाचार त्यहाँ पुर्याएको भन्ने सत्तापक्षको आरोप छ, त्यही गर्नु भएर चाहिँ यो स्थिति सिर्जना भएको हो त?
मेरो यसमा दुईटा मात्रै प्रश्न छ। सरकारका के छन् गोपनीयताहरू भन्नु पर्यो नि त, जस्तै भन्न नमिल्ने, गभर्नरले बाहिर भन्न नमिल्ने या अरूले भन्न नमिल्ने, कसैले थाहा नपाउनु पर्ने कस्ता सूचनाहरू छन्? के कमिसन खाएका सूचना हुन् कि कालो धनलाई सेतो बनाएका सूचना हुन् कि नभए नेपालको अर्थतन्त्रका होइन, नेपालको अर्थतन्त्रका कुन चाहिँ सूचकाङ्कहरू चाहिँ लुकाउनुपर्छ, तथ्यहरू किन लुकाउनुपर्छ, किन गोप्य राख्नुपर्छ, कुन चाहिँ गर्नुपर्छ?
सरकारको आफ्नै किसिमका चाहिँ गोपनीयता हुन्छ नि त।
ल हामीलाई देखाउनुहोस् त उहाँले। ल अरू भन्नु परेन, त्यसको अन्तर्यमा जानु परेन, तथ्याङ्कमा जानु परेन, कुन चिज चाहिँ उहाँले बाहिर डिस्क्लोज गरिदिनु भयो भन्न सक्नु पर्यो नि। त्यस कारणले गर्दा बालकोटबाट निर्देशित आफूले दुरुपयोग गर्न नसकेपछि, उहाँले जे पाए त्यही गर्न नमानेपछि यो खालको कारवाही गरियो।
होइन, उहाँले त जसरी उहाँले भनेअनुसार तपाईँहरूको पालामा नियुक्त हुनुभएको र अहिलेको सरकारलाई असफल बनाउनको लागि उहाँले त्यो भूमिका खेल्नु भएको छ उहाँले भन्ने आरोप छ।
कसै न कसैका पालामा त नियुक्ति हुन्छ होला नि त, सरकार बदलिरहँदा। अर्को अघिल्लोचोटि चिरञ्जीवी नेपाल देउबाको पालामा नियुक्ति हुनुभएको थियो, खोइ हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री भइकन उहाँ पुरा अवधि काम गर्नुभयो, खोइ हामीले त कतै सूचना कतै लिक भएको पनि भनेनौँ, हामीलाई डुबाउनु भन्नु भएन। अर्थतन्त्रका सूचकाङ्कहरू राम्रो हुँदै गएका थिए, अब अहिले कहाँबाट डुब्दै गयो अनि गभर्नरलाई दोष लाउने एउटा कुरो के हो भने
डुब्दै गएको विषयमा चाहिँ के भन्नुहुन्छ उहाँहरू भने यो चाहिँ तपाईँहरूको पालादेखि अर्थतन्त्रमा गलत नीतिका कारण अहिले यो अवस्था सिर्जना भयो कि एकैपटकमा मात्रै, कि अहिलेको सरकारले मात्रै यो गर्छ, हिजो केपी शर्मा ओलीका पालादेखि भएका गलत कार्य र गलत नीतिका कारण यो अवस्था सिर्जना भयो भनेर उहाँहरूले भनिरहनु भएको छ आज।
यसलाई मैले नरम शब्दमा भन्ने हो भने योभन्दा झुट र फरेब केही हुन सक्दैन र आफ्ना अकर्मण्यताहरू, नालायकीपनहरू, असक्षमताहरू ढाकछोप गर्ने शब्दावली बाहेक यो अरू केही पनि होइन। कडा शब्द गर्ने हो भने पागल प्रलाप मात्रै हो यो। यसमा कुनै सध्यपन छैन, यसमा कुनै चेतनाको कुरा छैन। यो चाहिँ तपाईँको हजुर
त्यसो भए यसो भन्न सकियो, यदि मतलब अहिलेको सरकारले नै सबै कुरा सिर्जना गरेको, अहिलेको सङ्कट सिर्जना गर्ने अहिलेको सरकार हो, हिजो केपी शर्मा ओलीको सरकारको कुनै दोष छैन एक रति पनि।
सूचकाङ्कमा राखेर टेबलमा बहस गरौँ न त। विदेशी मुद्रा सञ्चितको अवस्था के थियो, मूल्य वृद्धिको अवस्था के थियो, राजस्व कसरी उठिरहेको थियो, सरकारको खर्च गर्ने अवस्था कस्तो थियो, सबै कुरामा बहस गरौँ न। ठुला परियोजनाहरूको प्रगति कस्तो थियो। तपाईँ एउटा कुरा बताउनुहोस्, अहिले हाम्रो मुलुकका राष्ट्रिय गौरवका आयोजना मध्ये उत्तरार्धमा निर्माणको अन्तिम चरणमा पुगेको लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल बाहेक कुनै एउटा परियोजना यो 10 महिनाको अवधिमा चीनको बराबर प्रगति भएको देखाउनुहोस्, टेबलमा बसेर बहस गरौँ। कुन चाहिँ परियोजना? त्यति
उहाँहरू यो विषयमा के भन्नुहुन्छ भने हामीले जुन केपी शर्मा ओलीका पालामा जति भ्रष्टाचार भए, जति बेथिति भए, जति बाहिर आए, हाम्रो पालामा एउटा भ्रष्टाचार भएको छ, एउटा बेथिति भएको छ, प्रमाण देखाउनुहोस् भनेर उहाँहरूले ठाडो चुनौती दिनुहुन्छ। केही छन् त्यस्ता चुनौती?
सुपारी, केराउ र मरिच के का लागि आयात खुल्ला गरेको, त्यसको जवाब दिन सक्नुहुन्छ उहाँहरू? यो के का लागि? नेपाललाई नभई नहुने चिजभित्र ती पर्दैनन्, कैयौँ चिज हामी कहाँ पनि उत्पादन हुन्छ। त्यो चिजहरू आयात किन गरिन्छ भन्दाखेरि अरू देशमा अपचलन गर्नका लागि गरिन्छ, खुलेआम भ्रष्टाचार गर्नका लागि गरिन्छ। त्यति मात्रै होइन, उहाँहरूका पालामा कुन चाहिँ राम्रो भएको छ भनेर देखाउनुहोस् न, कुन चाहिँ चिजमा राम्रो भयो गर्नुभएको छ, कुनैमा एउटा कुनै परियोजना सम्पन्न भएका छन्, कुनै एउटा नयाँ परियोजना 10 महिनामा सुरु गर्नु भएको छ। मेलम्ची बाढीले कहाँ पुर्याएको थियो त्योभन्दा 1 इन्ची माटो हटाएर उहाँले त्यो खोल्न प्रयास गर्नुभएको छ। चैतमा काठमाडौँमा पानी झार्छौँ भनेर भने होइन, प्रधानमन्त्रीले मन्त्रीले बोले होइन, आज कहाँ पुगेको छ मेलम्ची, गएर हेर्दा हुन्छ नि त, स्थलगत सर्वेक्षण गर्दा पनि सबैले।
त्यसो भए तपाईँहरूको सरकार भइदिएको भए, मानिलिउँ एमालेको सरकार भइदिएको भए, एमालेको सरकारले निरन्तर भइदिएको भए यो अवस्था आउँदैन थियो।
धेरै कुरामा प्रगति हुन्थ्यो। हामीले झन् 11 महिनाको लाई आयात धान्न सक्ने विदेशी मुद्रा सञ्चितको जुन अवस्था थियो नि, त्यो आज यसरी तपाईँको चाहिँ घटेर 5 महिनामा आउने किमार्थ पनि थिएन। र अरू कुरामा पनि हामीले भनेको होइन, त वर्ल्ड ब्याङ्कको त्यतिखेरको तपाईँको रिपोर्टहरू तपाईँ हेर्न सक्नुहुन्छ, कुन चाहिँ इन्डेक्समा नेपाल पछाडि थियो। ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गरौँ, एसडिआईको कुन चाहिँमा चाहिँ तपाईँको उहाँहरू चाहिँ उहाँहरूले हामीलाई भन्न सक्नुहुन्छ। त्यो एमाले भनेको होइन, त्यो त तथ्याङ्कले भनेको कुरा हो त।
होइन, उहाँहरू भन्नुहुन्छ होइन, आज अर्थमन्त्रीले के भन्नुभएको छ भने केही सीमित भनौँ नेकपा एमालेका नेताहरू आज यो देशको अर्थव्यवस्था अर्थतन्त्रको स्थिति श्रीलङ्का जस्तो होस् भन्ने चाहिरहेका छन्, तर म त्यस्तो हुन दिन्न भन्न उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
कठैबरा पुर्याउँदै हुनुहुन्छ कहाँ देशलाई, त्यो थाहा छ नि। एउटा कुरो उहाँको बारेमा म धेरै कुरा बताउन चाहन्न। संसदमा उहाँले संविधान सभाको बेलामा म आफै पनि त्यहाँ साँची छु, उहाँले खेलेको भूमिका हामी सबैले देश दुनियाँले देख्न सक्छ। त्यहाँ कुनै सांसदको जस्तो थियो कि गुरिल्लाको जस्तो थियो। त्यसपछिका हेर्नु उहाँले बोलेका कुन चाहिँ चिजहरू सत्य छन्, के चाहिँ कुरामा उहाँले सत्य कुरा बोल्नु भएको छ, त्यो हामीले देख्न सकेका छैनौँ, नदेखेका कुरा हो र। त्यस कारणले गर्दा यस्ता कुराहरू झुट कुराहरूको केही अर्थ छैन। उहाँले बोलेका कुरामा कुनै दम छैन, कुनै सत्यता छैन। त्यो केवल एउटा चाहिँ आफ्ना अकर्मण्यताहरू ढाकछोप गर्नका लागि एक दुईवटा शब्दजाल बाहेक अरू केही पनि होइन। देशलाई टाल पल्टाउने स्थितिमा उहाँहरूले पुर्याउँदै हुनुहुन्छ र त्यो सबै नालायकीपन ढाकछोप गर्न एउटा असाध्यै राम्रो राष्ट्रसेवक, असाध्यै राम्रो, त्यहाँभन्दा असल मान्छे भेटिँदैन।
त्यो कुरा तर उहाँहरूले भन्ने गरेको बारम्बार भन्ने गरेको चाहिँ
मेरो लामो चाहिँ सहकार्य सङ्गतले महाप्रसाद अधिकारीलाई कारवाही गर्ने रे, निष्कासन गर्ने। अनि को मान्छे भन्दा
त्यो नेकपा एमालेका नेताको दृष्टिकोणबाट भन्दै हुनुहुन्छ कि खुल्ला ढङ्गबाट तपाईँ र नागरिकको दृष्टिकोणबाट भन्दै हुनुहुन्छ?
एकदमै खुला। उहाँ अझ तपाईँलाई म बताउन चाहन्छु, उहाँ कुनै पार्टी विशेषको मान्छे होइन, कुनै पार्टीमा कहीँ पनि आबद्ध भएको मान्छे होइन। उहाँहरू आफू जस्तै ठान्नुहुन्छ, नियुक्ति गरेका त एकदमै कार्यकर्ता गर्छ। एमाले कहिल्यै त्यसो गर्दैन। एमाले विषयगत दक्षताका आधारमा अरू पार्टीका मान्छेहरू पनि, म दर्जनौँ उदाहरण दिन सक्छु, यहाँ भन्न मिल्छ कि मिल्दैन?
होइन, सबै पार्टीले गर्ने त्यही नै, नजिकका कार्यकर्ताहरू त नियुक्ति गर्ने हो नि,
होइन, नजिकका कार्यकर्ता मात्रै होइन, त्यो विषयगत ज्ञान, विषयगत दक्षताका आधारमा गर्ने हो।
या आफन्त नातागोता।
केपी ओलीका पालामा नाता नियुक्ति गरेको कुनै एकजना मान्छे मात्रै कसैले देखाउँछ भने म बहस गर्न तयार छु। त्यो सब सर्वथा झुटो हो। अहिले हेर्नुहोस्, राजदूत, सम्धि, सम्धिका भाइ,
यो त पहिलादेखि नै सुरुवात भएको हो नि, अहिले मात्रै कहाँ हो र?
अब यसलाई तपाईँले यसलाई
राजदूत त अझ सम्धि नाता ज्वाइँ हरेक नियुक्ति गर्ने कुरा त अहिले मात्रै हो त।
एउटा कुरो यस्तो, एउटा कुरो के भन्दाखेरि यसरी गालमोल गरेर विषयवस्तुलाई मुस्ता चाहिँ सबै उस्तै हुन् भन्ने अर्थ लाग्छ। तपाईँलाई एउटा कुरा म भन्छु, राज्य सत्तामा केपी ओलीको परिवारबाट भएका हस्तक्षेपहरूमा बहस गर्ने हो, राधिका शाक्यले के गर्नुहुन्थ्यो भनेर छलफल गर्न हामी सक्दैनौँ। उहाँले राज्यका कुनै पनि काममा शून्य बराबरको इन्टरफियर कहीँ कतै गर्नु भएन। आज तपाईँ हेर्नुहोस् त, प्रधानमन्त्रीका नजिकका मान्छेहरू के के गर्दैछन्, अर्थमन्त्रीका मान्छेहरू के गर्दैछन्, प्रचण्ड के के गर्दैछन्, तपाईँ हेर्न सक्नु जो कोहीले। त्यस कारण यो सबै उस्तै हुन् भन्ने प्रकारको कुरा गर्नु हुँदैन। नेकपा एमाले उहिले मदन भण्डारी छँदै, मनमोहन अधिकारी छँदै भिक्षु अश्व घोषलाई राष्ट्रिय सभामा ल्याएर एउटा खास क्षेत्रको प्रतिनिधित्व गराउनुपर्छ भनेर एमाले सुरु गरेको त्यो कुरा स्टार्टिङ त्यो। र आजसम्म नेकपा एमाले के भने त्यो होला केही पार्टीका कार्यकर्ताहरू पनि होलान्, तिनी दक्ष छन् भने नियुक्ति होलान्, तर आम रूपमा हाम्रा नियुक्तिहरू विषयगत ज्ञानका आधारमा, विषयगत विज्ञताका आधारमा र त्यो क्षेत्रको नेतृत्व गरेका आधारमा मान्छेहरूलाई नियुक्ति गरेको छ। ल, महाप्रसाद अधिकारी फुत्त ल्याएर नियुक्ति गरे हो। म अहिले तपाईँलाई भने नि, राष्ट्र ब्याङ्कमा 20 वर्षभन्दा ज्यादा सेवा, त्यो त कार्यकर्ता भएर भर्ती गरे त होइन होला नि, पास गरेर आएको होला नि त पढेर। त्यसपछि डेपुटी गभर्नर, त्यसपछि लगानी बोर्डको सिइओ प्रतिस्पर्धाका आधारमा, अनि त्यसपछि गभर्नर। के एकैचोटि चाहिँ पार्टीको भोट माग्दै गरे मान्छेलाई उठाएर ल्याएको हो र? त्यसमा यस्तो खालको तर्क गर्नुको केही अर्थ छैन। विषयगत ज्ञान र क्षमताका आधारमा
एमाले पार्टीलाई सूचना उहाँले दिन थाल्नुभयो भन्ने आरोप छ नि।
होइन, सूचनै किन दिनु पर्यो? जस्तै हामीलाई के थाहा छैन र सूचना दिनुपर्ने? नेपालको अहिलेको सरकारले गरेका कुन चाहिँ कामहरू एमालेको बेखबर छ र हामीले चाहिँ सूचना उहाँसँग गोप्य लिनुपर्छ? सर्वत्र छन् त, जम्मै मिडियामा आएछ, सारा कुरा खुला खुलस्त छ। फेरि अर्थतन्त्रका चाहिँ यी जम्मै
तपाईँहरूले चुनावको मुखमा राम्रै चुनावी मसला पाउनुभयो भन्ने पनि आरोप छ।
अब हामीले खोजेर ल्याएको त होइन, दिएको त उहाँले होला नि त, हामीले निकाल्नुहोस् भने हो र? निकाल्ने अनि त्यसपछि मसला पाए भन्ने कस्तो मूर्खतापूर्ण कुरा हो यो।
तपाईँहरूलाई त फाइदै भयो नि त।
अब हेर्दै जाउँ न, यो विषयलाई हामी चाहिँ नि अब जनताका बिचमा त पुर्याउनै पर्यो नि।
चुनावको मुखमा यसले तपाईँहरूलाई सपोर्टै गर्छ नि।
यस विधि यस्ता खालका चाहिँ नि तपाईँको हरकतहरूलाई पनि जनताका बिचमा हामीले भनेनौँ भने त के अर्थ भयो र, भन्नै पर्यो नि त्यो त।
अर्थतन्त्रको बारेमा चाहिँ यो अनावश्यक आतङ्क फैलाएर तपाईँहरू चाहिँ जनतालाई भ्रम सिर्जना गर्न लाग्नुभयो भन्ने सवालका प्रश्न गर्दाखेरि चाहिँ अर्थमन्त्रीको आजको पत्रकार सम्मेलन र तपाईँहरूले जुन किसिमले विचारहरू व्यक्त गरिरहनु भएको छ त्यो बीच चाहिँ अलि मेल खान्छ कि खाँदैन?
मेल त कसरी खान्छ र, उहाँका सारा मिथ्याङ्कहरू ल्याएर होइन, एउटा चाहिँ नि तपाईँको भेन्टिलेटरमा गइसकेको बिरामीलाई, सकिन लागेको बिरामीलाई सार सौदो छ भनेर चाहिँ नि तपाईँको एकछिन नक्कली पुतली जस्तो देखाएर हुन्छ र भनेको
साँच्चै आज देश नेपालको अर्थतन्त्र के भेन्टिलेटरमा राख्नुपर्ने अवस्था पुगिसक्यो हो र?
भेन्टिलेटरमा पुर्याउनु भयो उहाँहरूले। अब हेरिरहनु होला, अबको 1-2 महिनापछि हामीलाई यो यदि उहाँहरूले सुपारी, मरिच र केराउ आयात खुला गर्नुभयो र अहिले जसरी उहाँहरू वस्तु आयात गर्दै हुनुहुन्छ यही तरिकाले विदेशी मुद्रा सञ्चित ओह्रालो लाग्ने हो भने 2 महिनापछि हामीसँग पेट्रोलियम पदार्थ किन्ने पैसा हुँदैन, अत्यावश्यक मेसिनरीहरू किन्ने पैसा हुँदैन, औषधि किन्ने पैसा हुँदैन, नेपालको चाहिँ तपाईँको हालत हुन्छ त्यो त देखिँदैछ नि। अहिले बजारमा किन पेट्रोल पाउन छोडियो, किन ग्यास पाउन छोडियो?
तपाईँहरू पनि प्रतिपक्ष, प्रमुख प्रतिपक्ष तपाईँहरूको नि त दायित्व हो। सरकार अहिलेको अर्थव्यवस्था अर्थतन्त्रलाई सुधार गर्ने तपाईँहरूको नि दायित्व हो। अनि तपाईँहरू चाहिँ आलोचना मात्रै गरेर हिँड्ने, चुनावी एजेन्डा मात्रै बनाउन मिल्छ त?
हामी सुन्नुभयो नि त, हिजो हाम्रा अर्थमन्त्रीहरूले पत्रकार सम्मेलन गरेर यो बाटो गलत हो, यसरी नजाउँ, यो तरिका राम्रो होइन, हामी गएर त्यहाँ मन्त्रालयको कुर्सीमा बसेर निर्णय गर्न मिल्दैन होला, हामीले त भन्ने यही त होला नि, होइन त? हामीले त सार्वजनिक रूपमा यसो नगरौँ, यो गर्नु राम्रो होइन, तपाईँले अपनाएको बाटो गलत छ, बाटो ठिक हिँड्नुहोस्, सही बाटो हिँड्नुहोस् भन्ने हो, त्यो त भने छौँ नि त। अब गएर मन्त्रालयमा बस्न त मिलेन होला नि त, सरकारमा त हामीले त परमादेशले हटाएको हो नि त, जनादेशले त होइन। अब के गर्ने त?
आफ्नै गल्तीले के गरिस् मङ्गली आफ्नै ढङ्गले भन्ने भनाइ अनुसार तपाईँहरू अगाडि हट्नुभयो भन्ने पनि छ।
त्यो एकदमै होइन, एकदमै होइन, एकदमै होइन। तपाईँको संसारमा कुनै अदालतले अहिलेसम्म, तपाईँलाई म बताउन चाहन्छु, यति घन्टाभित्र प्रधानमन्त्री तोका भन्छ, संसारको कुनै पनि पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री होइन, म बताउँछु
त्यो समयमा दुईटा रेकर्ड रहेछ, तपाईँलाई सम्झाउँ, दुईटा रेकर्ड। एउटा चाहिँ प्रधानमन्त्री जस्तो तपाईँले परामर्शबाट भन्नुभयो त्यो पनि एउटा सवाल होला, तर एकपटक विघटन भइसकेको संसदलाई पुनः दोस्रो पटक नै विघटन गरेको त पहिलो रेकर्ड त रहेछ नि यो पनि।
होइन, दोस्रो विघटन होइन नि, दोस्रो त के हो भने स्वतः विघटनको बाटोमा हो। त्यो त विघटन प्रधान केपी ओलीले गरे होइन, स्वतः विघटन हुने स्थितिमा हो होइन।
कसले गरेको हो त त्यो?
अब त्यो त विघटन, त्योभन्दा अर्को कुनै उपाय नै थिएन। भलै सर्वोच्च अदालतले अर्कै व्याख्या गरिदियो, मैले अघि त्यसको कुरा गरिसकेको छु, त्यो ठाउँमा अरू कोही भए अर्कै गर्थे फैसला तिनै न्यायाधीशले।
त्यता नजाउँ।
किनभने एउटा प्रसङ्ग त तपाईँलाई मैले सुनाउनै पर्यो यसमा। हामीले केपी ओली प्रधानमन्त्री भएका बेला नागरिकता सम्बन्धी एउटा अध्यादेश ल्यायौँ। संविधानमा भएका सबै प्रावधानहरूलाई जस्ताको तस्तै राखेर लाखौँ मान्छेहरू नागरिकताबाट वञ्चित हुनुहुन्छ, त्यसलाई अलिकति कानुनी रूपमा निकास खोजौँ, बाटो खोज्ौँ भनेर ल्यायौँ। सर्वोच्च अदालतमा मुद्दा पर्यो, उसले के फैसला गर्यो भनेदेखि संसद छलेर यस्तो कानुन ल्याउन पाइँदैन, यो कानुन चाहिँ स्वीकार्य हुँदैन भनेर भन्यो। अब सर्वोच्च अदालतले पछाडि फेरि के गर्यो भने त्यो नागरिकता सम्बन्धी अध्यादेश ल्याउन फेरि बाटो खोलिदियो पछाडि। भने एउटै विषयमा तिनै मान्छेले एमालेका पालामा एउटा फैसला, अर्काका पालामा अर्को फैसला, यतिसम्म कि फलाना फलाना मन्त्री हुन्छन्, फलाना फलाना मन्त्री हुँदैनन्, मन्त्री खारेज गर, यति घन्टाभित्र प्रधानमन्त्री तोक। अब एकजना न्यायाधीशले त अमेरिकाबाट इमेलै गर्नुभएको रहेछ त, हामीले केपी ओलीलाई कुनै पनि हालतमा हटाउनु पर्थ्यो, हटाउने कुनै उपाय थिएन, त्यस कारण संविधानको ट्र्याक आउट भएर भए पनि हामीले हटाएका हौँ भनेर त प्रमाणै छ त, मेल गरेको छ। त्यस कारण
तपाईँहरूले पनि संसदलाई विघटन नगर्नु भएको भए नेकपा पनि सायद या पछिल्लो समय जुन आदेश आयो या चाहिँ ऋषि कटेलको नाममा गयो नेकपा, त्योभन्दा तपाईँहरू बिचमा सहमति भएको भए अन्य नयाँ पार्टी खोलेर पनि तपाईँहरू एकै ठाउँ हुनुहुन्थ्यो होला।
होइन, फैसला आइसकेपछि केपी ओलीले प्रचण्डलाई फोन गर्नुभयो, हाम्रो नाम कसैसँग जुझ्न गयो, त्यस कारण अदालतले बदर गरिदियो, तर 15 दिनभित्र तपाईँहरू मिलाएर अर्को नाम जुराएर आउनुहोस् भनेर भनेको छ, ल बसौँ एकचोटि, नाम नयाँ बनाऊ, फेरि दर्ता गर्न जाउँ भनेर फोन गर्नुभएको थियो। म ललितपुरको एउटा कार्यक्रममा गएर केपी ओलीको त्यो फोन बजाएर, केपी ओलीले डरले मलाई फोन गरेका थिए आज, यसो यसो भन्दै थिए भनेर त्यो फोनलाई समेत चाहिँ नि भजाउने काम गर्नुभयो। भनेपछि कसलाई पार्टी एकता चाहिएको रहेछ, कसलाई चाहिएको रहन्छ भन्ने त केपी ओलीले त विष पिएर पार्टी एकता गरेको हो, भारी अल्पमतमा पर्दा पर्दै, किनभने जनताका बिचमा 74 सालमा जनादेश हामीलाई स्थायित्व र विकास समृद्धिका लागि भोट हाल्नुहोस् भनिहालियो, चुनाव जितिहालियो, आजै छोड भोलि नै छोड भन्छन्, पार्टी एकता गर्न मान्दैनन्, बदनाम बाहेक अरू केही गर्दैनन्। यस्ता अपराधीहरूसँग कसरी बस्ने भनेर भन्दा भन्दै पनि धेरै कुरा सहेर उहाँले पार्टी एकता गर्नुभयो। अन्तत त्यो उहाँसँग टिक्दैन थियो र प्रचण्डसँग को टिके? बाबुराम भट्टराई टिकेनन्, वैद्य टिकेनन्, विप्लव टिकेनन्, कुन चाहिँ मान्छे टिकेका छ?
त्यसो भए तपाईँहरूलाई घाटा लाग्यो नि त। नेकपा बनाएर न त एमालेसँग रह्यो न माओवादीको पनि एउटा गीत तपाईँहरूसँग रहेपछि पार्टी एकता गर्नु गलत रहेछ भन्ने त लाग्यो नि अहिले त, होइन?
पार्टी एकतामा गर्नु बेठिक थिएन, भावनात्मक हिसाबले असाध्यै राम्रो काम थियो त्यो, देशका लागि राम्रो थियो।
व्यावहारिक हिसाबले बहुत गलत भएछ।
तर हामीले पार्टी एकता जसरी हतारमा गऱ्यौँ, जसरी वैचारिक हिसाबले पार्टीलाई चाहिँ एकताबद्ध गर्न कोसिस गरेनौँ, सङ्गठनात्मक रूपमा एकताबद्ध गर्ने कोसिस गरेनौँ, खालि हतारमा चाहिँ केही गणितीय हिसाबले जुन प्रयासहरू भए त्यो प्रयास असफल भयो र त्यसको एकमात्र कारण भनेको केपी ओलीको सुध्रिएर आएको स्वास्थ्य। अब केपी ओली बितेपछि यो पार्टी कब्जा गरौँला, एमाले नामको सुन्दर पार्टी कब्जा गर्छु, मुलुक कब्जा गर्छु, अनि त्यसपछि त मेरा मुठीमा आयो भन्ने सोच्नुभएका केही दुराशय बोकेका नेताहरूले कब्जा गर्न सकेनन्। केपी ओली सारसौँदो हुनुभयो, जीवित हुनुभयो, अब सकिँदैन भनेपछि त्यो बाटो बन्द।
नेकपा एमालेमा अरू नेता कार्यकर्ता छैनन् र कसैले कब्जा गर्दैमा नेकपा एमाले कब्जा हुन्छ र?
अब यसो नि त, त्यही कब्जा गर्नबाट रोक्नका लागि संसद विघटन गर्नु पर्यो, त्यही गलत चाहिँ दुराशयलाई परास्त गर्नका लागि केही अप्रिय बाटोहरू रोज्नु पर्यो। त्यो हामीले स्वीकार गरेका छौँ, त्यो अप्रिय बाटो नै हो। तर त्यो नगरेको भए के हुन्थ्यो भन्दाखेरि उहिलेदेखि सत्ता बाहेक सबै भ्रम हो, जसरी पनि कब्जा गर्नुपर्छ भन्ने प्रचण्डको त्यो दुराशय चाहिँ उहाँको पुरा हुन्थ्यो, जसले गर्दा के हुन्थ्यो भने देश भाँडमा जाकिन्थ्यो। आज जसरी देश असाध्यै खराब बाटोमा जाँदैछ,
तर एउटा काम चाहिँ तपाईँहरूले पनि लगातार संसद अवरुद्ध गर्नुभयो, दुई दुईपटक संसद विघटन गर्नुभयो, जसका कारणले गर्दाखेरि त्यसको प्रत्युत्पादकमा अहिलेको अर्थव्यवस्था अर्थतन्त्रलाई यो अवस्थामा ल्याउनको लागि तपाईँहरूले लगातार संसद अवरुद्ध गर्ने, जनताका चाहिँ विचारहरू या त्यहाँ चाहिँ अर्थतन्त्रका बारे यावत विषयमा छलफल हुने ठाउँ नै अवरुद्ध भयो, जसले गर्दा यो अवस्था आयो भन्छ नि एउटा ढङ्गले।
संसदमा के विषय छलफल गर्न खोज्नु भएको थियो र एमालेका कारणले रोकियो? कुन चाहिँ अर्थतन्त्र सुधार्ने, कुन चाहिँ देश बनाउने, कुन चाहिँ राष्ट्रलाई अग्रगामी दिशातर्फ लाने विषयमा छलफल गर्न खोजेर एमाले रोकेको थियो भनेर बताइदिन पाए त हुन्थ्यो नि। आखिरी एमालेको पालामा आएको सर्वाधिक लोकप्रिय र राम्रो बजेटलाई विस्थापित गर्नुभयो नि।
होइन, एमालेका कारणले नरोकिए पनि एमाले पनि त्यसमा सहभागी भएर छलफलमा बसेर तपाईँहरूको पनि दायित्व हो नि त देशको जनताको विषय विचार ल्याउनलाई।
होइन, छलफलमा बस्नका लागि वातावरण बनाउनु पर्दैन। हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 ले कुनै पनि राजनीतिक दलका जनप्रतिनिधिलाई कारवाही गर्ने सार्वभौम हक र एकमात्र हक त्यो राजनीतिक दलको केन्द्रीय कमिटीलाई दिएको छ। हाम्रो पार्टीको केन्द्रीय कमिटी साउन 15 गते बैठक बसेर 14 जना सांसदहरूलाई अनुशासन उल्लङ्घन गरेको विषयमा कारवाही गऱ्यौँ, हामीले निष्कासन गऱ्यौँ।
त त्यो विषय यसरी मोडियो नि, तपाईँहरूले त्यो विषयलाई अदालत पुर्याउनु भएछ फेरि, अनि अदालतको गएको विषयलाई फेरि तपाईँहरू धैर्य गर्नु भएन नि त।
होइन, पहिला होइन, तपाईँलाई सूचनाको कमी भयो। पहिला हामीले अदालत गएका होइनौँ। सभामुखले सानो एउटा उहाँलाई कर्तव्य तोकेको थियो।
त्यसो भए अदालत पुर्याउने को हो त भन्नुहोस् त?
म होइन, त्यसको तिथिमिति तपाईँले थाहा पाउनै पर्छ। सुन्नु, कुरो के हो भने हामीले भदौको 1 गतेका दिन त्यो दर्ता गऱ्यौँ। उहाँले त्यसभन्दा अगाडि 3टा त्यस्तै प्रकृतिका कारवाही गर्नुभएको छ, 24 घन्टा 30 घन्टा नबित्दै उहाँले त्यसलाई रोकेर राख्नुभयो। असाध्यै दुराशयपूर्ण र पार्टी विभाजनको मतियार बन्नुभयो सभामुख। हामीले प्रश्न गऱ्यौँ, किन तपाईँले अरू सरह व्यवहार एमालेलाई गर्नु भएन भनेर सोध्यौँ। त्यस विषयमा सभामुखलाई रोक्ने कुनै अधिकार कहीँ संविधान कानुन केहीले दिएकै छैन। फगत एउटा कर्तव्य तोकेको छ, राजनीतिक दलको कारवाहीको निष्कासनको पत्र संसद चलेको छ भने पढेर सुनाउने, चलेको छैन भने सूचना पार्टीमा टाँस दिने बाहेक अरू उहाँलाई केही पनि छैन। तर उहाँले रोकेर राख्नुभयो अनि तिनै मान्छेको शनाखत गरेर हाम्रो पार्टी टुक्र्याउने प्रयास गरियो। टुक्रिन त के टुक्रियो?
यो विषय तपाईँलाई सम्झाउँ, एउटा मेरो विषय सम्झाउँ। जो तपाईँहरूले जुन विषय जुन मुद्दालाई अदालतमा पुर्याउनु भयो, तर अदालतको फैसला नआउँदै तपाईँहरूले पटक पटक संसद अवरुद्ध गर्नुभयो। संसद अवरुद्ध गर्नुभन्दा त्यो अदालतको आदेशलाई या फैसलालाई अलिकति धैर्य गरेको भए के हुन्थ्यो होला?
तपाईँलाई त्यो कुरा कतिको जानकारी छ, मैले भन्नै पर्छ सञ्चार माध्यमबाट। जुन दिन यो विषयको फैसला हुनेवाला थियो त्यसै दिन सबेरै बिहानै आएर बहालवाला प्रधान न्यायाधीशका विरुद्ध छापामार शैलीमा महाभियोग प्रस्ताव दर्ता गरियो।
किनभने त्यो सरासर गैर कानुनी थियो। सभामुखलाई त्यो रोक्ने कुनै हक छैन र हामीले निकालेका मान्छेलाई शनाखत गरेर पार्टी फुटाउने हक निर्वाचन आयोगलाई पनि थिएन। फगत एमाले नटुक्र्याइ हुँदै हुँदैन, हाम्रो भविष्य छैन अब भनेर लुट्न बसेकाहरू, लुट्न पल्केकाहरू, बदमासहरू र त्यसपछि चाहिँ एमालेसँग प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने ठहर भएका राजनीतिक दलहरूले मिले मतोमा एमालेलाई टुक्र्याउने प्रयास गरेका। तर एउटा भ्रम नरहोस्, केही मान्छेहरू एमालेबाट गए, त्योभन्दा ठुलो सङ्ख्यामा माओवादीहरू एमालेमा आउनु भएको छ। अहिले केपी ओली जहाँ पुग्नुहुन्छ त्यहाँ हजारौँको सङ्ख्यामा मान्छेहरू जनप्रतिनिधिदेखि लिएर अरू पार्टीका मान्छेहरू प्रवेश गरे हुनुहुन्छ। सभाहरू कस्ता हुँदैछन् तपाईँले देख्नु भएको छ, गठबन्धनका सभा कहीँ देख्नु भएको छ त्यस किसिमका बिचराहरू।
अहिले यतापट्टि अब तपाईँले उठाइहाल्नु, चुनावको विषयमा कुराकानी गरौँ, चुनावको विषयमा प्रश्न गरिहाल्नु, तपाईँले जवाब दिनु।
मैले के भन्न खोजेको भने हामी सर्वोच्च अदालत गएको हामीलाई अन्याय भयो भनेर गएको हो, पहिला अदालत गएको होइन। र मैले बारम्बार एउटा कुरा मिडियामा पनि संसदमा पनि भनेको थिएँ, त्यो के हो भने यदि सभामुखले विलम्ब गरेर भए पनि आज सूचना टाँस्नु भयो भने हामी अदालतको मुद्दा, हामीले हालेको मुद्दा हामी जतिखेर पनि फिर्ता लिइदिन्छौँ, ल गरेर देखाउनुहोस् त, हामीले भनेका छौँ। अब यो फैसला पनि उहाँहरू गर्नेवाला हुनुहुन्न।
ल ठिक छ, त्यसो भए अब अलिकति तपाईँहरूको चुनाव जित्ने आधारको कुरा गरौँ न। जसरी चुनाव जित्ने तपाईँहरूको एउटा कन्फिडेन्ट त भन्नु भएर बोल्नुहुन्छ, तर तपाईँहरू चुनाव जित्ने आधार त के हिजो नेकपा थियो, नेकपा बनाउनु भयो या कम्युनिस्ट एकता गर्ने भन्नुभयो, स्थायित्वको कुरा गर्नुभयो, अनि तपाईँहरूले एउटा ठुल्ठुलो सपना पनि देखाउनु भयो। आज तपाईँहरूलाई फेरि जनताले नेकपा एमालेलाई मत या भोट किन हाल्ने?
तीन चारवटा कुराहरू छन्, केही खोज्न जानु पर्दैन। जनतामा एउटा मनोविज्ञान के पर्यो भने अहिले हामीले पनि अपेक्षा गरेका थिएनौँ यत्रो उभार आउँछ भनेर। किन एमालेलाई खेदो गर्छन् यिनीहरू सबै भेला भएर भनेर मान्छेले सोच्न थाले, प्रत्येक नागरिकले। यस्तो साह्रो त नगर्नु पर्ने, अदालतले यति घन्टाभित्र प्रधानमन्त्री तोक्ने भन्छ, संसदले थाहा पाउँदैन प्रधानमन्त्री तोकेको, त्यसपछि चाहिँ नि एमालेलाई खुरुखुरु मुद्दामा हराइन्छ, अनि जम्मै एमालेका विरुद्ध नमिलिकन त जित्दै जितिँदैन, एमालेका विरुद्ध एक गठ हुनैपर्छ, गठबन्धन नभए त हामी हारिहाल्छौँ भनेर प्रधानमन्त्री भन्दै हिँड्नुहुन्छ। अनि अरू माधव नेपाल र प्रचण्डहरू यो गठबन्धन अन्तिमसम्म कायम रहन्छ भनेर भन्या भनै गर्नुहुन्छ। हिजो अस्ति राष्ट्रघाती देख्ने, भोलिपल्ट राष्ट्रवादी देख्ने एमसिसी पास गराउनुहुन्छ। शेरबहादुर देउवाले एमसिसीमा पास गर्दैन, अहिले तिमीहरूलाई निकालिदिन्छु भनेपछि तुरुन्तै फेरि चाहिँ एउटा कागजको खोस्टो के व्याख्यात्मक टिप्पणी भनेर पास गर्नुहुन्छ भने यो कुरा होइन, त्यो मात्रै होइन, त्योबाट जनताले विश्लेषण के गर्दैछ त भने नेकपा एमाले कमजोर रहेनछ, त्यसो भएर यिनीहरू जम्मै डरले सबै मिलेर लागेका रहेछन् भन्ने एउटा कुरा छ।
तपाईँहरूले भन्ने गरेको चाहिँ यिनी यिनी कुरा नै हो नि त, अन्य अन्य नयाँ नयाँ एजेन्डा छैनन्।
र मान्छेले अटोमेटिक मनोविज्ञान के बन्यो भने यो टालाटुली बटुली टाइपको न विचार छ, न दृष्टिकोण छ, न भिजन छ, न 5 वर्षमा के गर्ने भन्ने छ, न एजेन्डा छ। एजेन्डा बेगरको, कार्यक्रम बेगरको, नीति बेगरको, कुनै वैचारिक धरातल नभएको यस्तोलाई भोट हाल्नुभन्दा त कम्तीमा स्पष्ट दृष्टिकोण भएको र सबैले खेदो गरेको यही गर्नुपर्छ कि क्या हो भन्ने एउटा तर्क मान्छेलाई त्यो भयो। अटोमेटिक गाउँमा, तपाईँ गाउँमा जानुहोस्, त्यो मनोविज्ञान बनिसक्यो।
होइन, हिजो पनि नेकपा एमाले भनौँ या चाहिँ तपाईँहरू माओवादीसँग एकता गर्दाखेरि थोरै मतले मात्रै काङ्ग्रेस पराजित भएका धेरै स्थान छन्।
म त सरासरी
आज फेरि 5 दल एकापट्टि छन्, हेर्नुहोस् त
कठै भएर त्यो काङ्ग्रेसको जनमत चाहिँ त्यहीँ बसिरहेछ भन्नुभयो तपाईँले। त्यो मात्रै होइन, माओवादीको शक्ति त यति ठुलो क्षय भयो माओवादीको शक्ति त तपाईँको चाहिँ अहिले तपाईँ हेर्नुभयो भने प्रत्येक निर्वाचन क्षेत्र ओडाबाट हजारौँको सङ्ख्यामा माओवादी छोडेर मान्छेहरू एमाले कम्युनिस्ट आन्दोलनको मूलधारो यहाँ लाग्नुपर्छ भनेर आउन थाले।
अझै बढिरहेको छ भन्नुहुन्छ उहाँहरू।
नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने त खुलेआम एमालेसँग हामी एक्लै लड्न सक्दैनौँ भन्नेलाई कसले भोट हाल्छ त तपाईँ भन्नु त? खुलेआम, त्यो पनि कसले भन्छ भन्दाखेरि सभापति, प्रधानमन्त्री, 5 पल्ट प्रधानमन्त्री भएको मान्छेले खुलेआम भन्नुहुन्छ।
हो, त्यो चाहिँ कहिले पनि सन्दर्भ तपाईँहरू भनौँ न 200-300 कार्यकर्ता या चाहिँ 200-300 चाहिँ मानिसहरू प्रवेश गरे भने तपाईँहरू चाहिँ 10,000 भनिदिने, 5,000 भनिदिने, अलिकति किसिमको धेरै बढाइचढाइ पनि गर्नुहुन्छ क्या र?
अब अस्ति हाम्रो जिल्लामा केपी ओली जानुभएको थियो, 2100 मान्छेको नाम पढ्या हो, 45 मिनट समय लगाएर अबिर दलेर पठाएको। अब ती नक्कली हुन् कि सक्कली त त्यहाँका जनताले देखाएको छैन त, त्यहाँ आएका दसौँ हजार मान्छेले देखिरहेछ नि त। अब वीरगन्जमा जानुभयो त्यसै गर्नुभयो, कपिलवस्तु जानुभयो त्यसै गर्नुभयो, रङ्गेली जानुभयो त्यही गर्नुभयो, अनि त्यहाँका मान्छेले चाहिँ बुझ्दैनन् त को मान्छे आयो भनेर।
तिनलाई त म्यादी भन्दै आएका छन् केही समयका
ठिक छ त, चुनाव परिणाम पर्ख्यौँ न त बाबा, हामीले पनि किन धेरै धाबी पर्सि चुनावको आउला नि त, जेठको 3-4 गते त आउला परिणाम, त्यतिखेर हेरे भइगयो नि त।
स्वार्थ लिएर आएको, त्यहाँ पनि तपाईँहरूले मोलमोलाई गरेर या चाहिँ कुनै पद दिउँला या चाहिँ कुनै चुनावको एउटा भनौँ न पोजिसनमा तपाईँहरूलाई उठाउला भन्ने एउटा प्रतिबद्धता सहित मात्रै आएका छन् मान्छे भन्छन्।
त्यो ए बस्नेतजी, स्वार्थी मान्छे सबभन्दा कमजोर भनेकातिर लाग्छन् कि बलियातिर लाग्छन् होला भन्नु त?
स्वार्थ भएपछि जहाँ स्वार्थ पुरा हुन्छ त्यहाँ जान्छ।
भने हार्नेपट्टि लाग्छन् कि होइन? शर्मनाक हार्ने, असाध्यै कमजोर, जनमत नभएकातिर लागेर स्वार्थ पुरा हुन्छ कि बलियो, जित्ने, सशक्त भनेको कुरा पुरा गर्नेसँग लाग्छन् होला त? त्यसकारण कुरो के भने ल एकछिनलाई स्वार्थी नै मानौँ ल, कोही होलान् पनि त्यसभित्र हजारौँ मध्येको केही मान्छे स्वार्थी पनि होलान्, तर के एमालेमा लागेका मान्छे जम्मै स्वार्थका लागि लागे मात्रै लागेका छन् त?
चुनावको मुखमै पार्टी प्रवेश गर्ने भनेको हेर्नुहोस् न, लामो समयदेखि पार्टी प्रवेश नगर्ने, जब चुनाव आउँछ अनि पार्टी प्रवेश गर्ने भनेको चाहिँ के किन हुन्छ यो भन्नुहोस् त, मलाई बताउनुहोस् त।
होइन, होइन, किन होइन? एउटा रमाइलो कुरो म तपाईँलाई बताउँछु, किन मान्छे चाहिँ नि तपाईँको ल ठिक छ चुनावै चलो ठिक छ, किन काङ्ग्रेसमा जाँदैनन्, किन माओवादीमा चाहिँ जाँदैनन्?
चुनावै आएपछि मात्रै लहर चल्छ क्या यति बेला। गइरहेका छन् त, माओवादी गइरहेका छन्, काङ्ग्रेस गइरहेका छन्, पार्टी प्रवेश गराइरहनु भएको छ उहाँहरूले पनि।
छैनन्, छैन, काहीँ काहीँ छैन, काहीँ छैन। एका दुई मान्छेहरू कोही कोही टिकट नपाउने हो कि भनेर कोही कता लाग्यो होला म जान्दिनँ, तर हजारौँको एउटा आमसभामा 5000 मान्छे प्रवेश गर्दैछन्। सांसद, सङ्घीय सांसद, मेयरहरू, प्रदेशका सांसदहरू, केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू।
तपाईँकै पार्टीकोबाट होइन, जस्तो कञ्चनपुरमा जस्तो लाग्छ मेयर सहित वडा अध्यक्षहरू नेकपा यसमा प्रवेश गरेको
एकदमै होइन। अब यसमा जाने भनेको पहिले नै जो मान्छेहरू सुरुमा माधव नेपालले यसो सानो चोइटो लिएर हिँड्दा जति मान्छे लागे, त्यसपछि त्यहाँबाट यता आउने मात्रै छन्, उता जाने त मान्छे नै कोही पनि छैन।
होइन। हिजो अस्ति भर्खर मात्रै सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाका चाहिँ एकजना अध्यक्ष एमाले छोडेर काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ पनि
जानुभयो, मैले पनि सुनेको थियो। अब कुरो के भने उहाँ फेरि मेयर हुन चाहनुहुन्थ्यो, अब उहाँलाई फेरि दिन सक्ने अवस्था नभएर अब चाहिँ नि उहाँलाई दिँदा चुनाव हार्ने भइसकेपछि पार्टीले अरू विकल्प खोज्यो, विकल्प खोजेपछि अर्कोले म दिन्छु भनिदियो होला। अब दियोस् न, हेरौँ त,
होइन। प्रवेश त गर्नु हुँदो रहेछ, पार्टी एउटा चाहिँ गाउँपालिकाको अध्यक्ष समेत एउटा ठुलो पङ्क्ति गएको छ भन्दै थियो उहाँ।
ठुलो पङ्क्ति होइन, एकजना जानुभयो। एउटा कुरो के भने एउटा आमसभामा 5000 7000 मान्छे प्रवेश गरेको र एउटा गाउँपालिकाको अध्यक्ष गएको कुरालाई चाहिँ बराबर भन्न मिल्छ र भनेको त्यो त एउटा सानो कुरा हो, सानो। तर एमालेको सभा आज पनि बझाङमा चलिरहेको छ, केपी ओली अहिले पनि भाषण गर्दै हुनुहुन्छ। त्यहाँको सभा हेर्नु तपाईँको टेलिभिजन एकछिनमा बज्ला। त्यसकारण यो कुरालाई चान्चुने नमान्नु र अरू जस्तै हो भन्ने नठानु क्या, यो विशिष्ट चिज हो एमालेप्रतिका।
अलिक बढी तयारी तपाईँहरूलाई गर्नुपर्ने बेला हो। जस्तो केपी शर्मा ओली चुनावी दौडधुपमा एकदम तीव्र लागिरहनु भएको छ अहिले। अन्य पार्टीहरू हामी गठबन्धनसहित बलिया छौँ, त्यसले गर्दा उहाँहरू ढुक्काउनु छ, धेरै प्रचारमा लाग्नु भएको छैन। तपाईँहरूलाई चाहिँ 5 दल एकापट्टि भएपछि अलिक बढी डरै भएको हुनाले दौडधुपमा बढी लाग्नु भएको छ क्या?
केपी ओलीको यस्तो ठुलो व्यस्तता छ कि त्यो हाम्रो मेहनतले होइन, तलको माग, तपाईँ आइदिनु पर्यो, तपाईँ जसरी पनि आइदिनु पर्यो भनेर उहाँ मेहनतपूर्वक लाग्नुभएको छ। उहाँहरूले आश गरेको त पहिल्यै केपी ओली चाहिँ गइसक्नुहुन्छ, हुँदै उहाँ धरतीमै रहनुहुन्न भन्ने थियो। अब यो केपी ओलीको दौडधुप देखेपछि उहाँहरू चाहिँ बिरामी भएर थला पर्नु होला जस्तो भइसक्यो। अब बिचराहरू पीडित पीडा, त्यो केपी ओलीको स्वास्थ्य, केपी ओलीको खटाइ, उहाँको अभिव्यक्ति, उहाँप्रतिको जनताको आकर्षण देखेर चाहिँ ती मान्छेहरू चाहिँ बिरामी होलान् जस्तो भइसक्यो। र मैले तपाईँलाई यति मात्रै म के भन्न चाहन्छु भने केपी ओली आफ्नो रहरले होइन, प्रत्येक जिल्लामा मान्छेहरूले माग गर्छन्, उहाँ आउँदा म प्रवेश गर्छु।
माग गर्छन् कि अहिले एमाले एक्लै भएको हुनाले अब एमालेलाई अलि बढी प्रचार गर्नु पर्यो या चाहिँ जनतासम्म जानु पर्यो भन्ने पनि त हो नि, एउटा कारण त्यो पनि हो।
त्यो त स्वाभाविक हो, किनभने यत्रो परमादेश, त्यसपछिका गतिविधि, यत्रो अर्थतन्त्रलाई चाहिँ चौपट बनाएर श्रीलङ्का बनाउने दिशामा सरकार अघि बढिरहेको बेला हामी चुप लागेर टुटुटु हेरेर बस्नु त मिलेन। जनतालाई हामीले साँचो कुरो त बताउनु पर्यो नि। त्यो बताउनका लागि चाहिँ
जनतालाई बताउने मात्रै तपाईँहरू जनतालाई बताउने अनि आफू मात्रै किनाराको साथी हुने, सरकारलाई सुझाव नदिने, सरकारसँग छलफल नगर्ने, तपाईँहरू त्यो मात्रै गर्न मिल्छ त?
कस्तो रहेछ भन्नुहुन्छ भने यो सरकारका केही मान्छेहरूलाई सुझाव दिनु र तपाईँको चाहिँ नि ढुङ्गालाई गएर चाहिँ नि लौ न केही गरिदिनु पर्यो भनेर नमस्कार गरेर जम्लाहात गर्नु उस्तै हो क्या। त्यस कारण यिनीहरूलाई सुझाव के कहाँ सुन्छ, सुन्ने हैसियत छ उनको, सुन्ने कुनै पृष्ठभूमि छ, चरित्र छ
के सुन्दैनन् केही पनि? सुन्ने ठाउँ नै फेरि तपाईँहरूले ब्लक गरिदिनु भएको छ, फेरि
होइन। अब संसद त अहिले त संसदको अधिवेशन गर्ने बेला पनि होइन।
खोल्यो कि तपाईँहरू गएर फेरि
होइन, हाम्रो माग सम्बोधन गरे त त्यतिखेरै खोलिदिइहाल्छौँ त, भनेकै छौँ त। हाम्रो माग त पुरा हुनु पर्यो नि त। हामीलाई चाहिँ त्यत्रो विधि किनारामा पुर्याउँदा पनि एमाले टुलु टुलु हेरेर बस्ने, सहेर बस्ने, जे गर्दा पनि मानेर बस्ने एमाले त्यस्तै पार्टी हो त। हामी त 73 वर्षको इतिहास छ जनताको पक्षमा लडेको, लुरुक्क परेर कसैले भन्दैमा पस्ने पार्टी होइन नि एमाले। त्यसकारण
तपाईँहरू पनि अहिले फेरि पछिल्लो समयमा चाहिँ तपाईँहरू अब साना दलहरू राप्रपासँग, राप्रपा नेपालसँग, नेकपासँग लोकतान्त्रिक समाजवादी पार्टीसँग एउटा समीकरण गर्ने पक्षमा छलफल गर्दै हुनुहुन्छ क्यारे होइन त?
हामीसँग होइन है, एउटा कुरा म क्लियर गर्न चाहन्छु, हामी कसैसँग कुरा गरेका छैनौँ, तर उहाँहरू हामीसँग एमाले राम्रो जनाधार छ, तपाईँ हामी मिल्नु पर्यो भन्दै आउनु भएको छ। संवाद कुराकानी भइरहेका छन्, आएका पार्टीहरूसँग कुरा नहुने कुरो भएन, हामी कुरा गर्छौँ। तर एउटा कुरा म तपाईँलाई स्पष्ट,
तपाईँका पार्टीका अध्यक्षले राप्रपाका नगर प्रमुखसँग गएर भेटेको विषय नि बाहिर आयो नि, तपाईँका पार्टीका अध्यक्ष गएर
अनि हाम्रो पार्टीको अध्यक्ष बालुवाटार हुँदाखेरि त हाम्रो पार्टीको अध्यक्षसँग देशभरिका सारा चाहिँ नगरका मान्छेहरू, अरू पार्टीका नेताहरू खुसु खुसु भेट्थे भने हाम्रो पार्टीको अध्यक्ष चाहिँ नि भेलामा गएर आउनु भएको थियो।
उहाँ भेट्न आउनुभयो कि तपाईँको पार्टीका अध्यक्ष जानुभएको?
फर्केर आउँदाखेरि उहाँ चाहिँ काठमाडौँ आइपुग्नु भएन, नेपालगञ्ज बास बस्नु पर्यो। नेपालगञ्ज बसेको बेला त्यहाँको नगरको प्रमुखले हाम्रो पार्टीको अध्यक्ष केपी ओलीलाई भेट्नुहुन्न होला त, कुन ठुलो कुरो हो त्यो, त्यो कुनै अनौठो कुरा हो र भनेको होइन।
विषय केमा केन्द्रीकृत भयो भन्ने सवाल चाहिँ प्रमुख हुने भेट्नु त के अनौठो कुरा भयो र होइन?
अब त्यो त एउटा कुरा के भने केपी ओलीसँग मान्छेले यसै पनि भेटौँ भेटौँ लाग्छ क्या, को जाँदैनन् त्यहाँ? तपाईँ बालकोट गएर हेर्नुभयो भने नि त्यहाँ को मान्छे जाँदैनन्, मलाई अचम्म लाग्छ क्या। त्यो मान्छेहरू आकर्षण त
के आकर्षण रहेछ तपाईँ? के नेकपा एमालेका नेता कार्यकर्तालाई मात्रै हो कि अरू आम जनतालाई पनि त्यस्तै किसिमको चाहिँ
उहाँसँग त एक घन्टा मात्रै बसेर आम मान्छेलाई त्यहाँ को जाँदैनन्? कलाकार जाँदैनन् कि लेखक जाँदैनन् कि पत्रकार जाँदैनन् कि बाहिर बाहिर बुरुक बुरुक उफ्रिने मान्छेहरू बेलुका त्यहाँ पुगिरहेका हुन्छन्, भेट्न पाए हुन्थ्यो भनेर फोटो मात्रै खिच्न पाए पनि हुन्थ्यो, अलिकति बोल्न, केपी ओलीको कुरा सुन्नका लागि त्यहाँ 15 मिनट बस्न पाए हुन्थ्यो भनेर मान्छे लालायित हुन्छन्।
केही पाइन्छ भनेर हो कि भेट्न मात्रै जान लागेको?
यो कुनै प्रशंसा गरेको होइन बाबा, त्यहाँ गएर हेर्दाखेरि हामीले देख्छौँ नि। त्यस कारण अब नेपालगञ्ज
प्रतिपक्षी काङ्ग्रेसले भन्छ उहाँले अलिक बढी उखान भनिदिने भएको हुनाले त्यो उखान टुक्का सुन्न जान्छन् पनि भन्छन् कतिपयले।
जान्नेले भने भयो नि त, सिकेर भने भयो नि त, उखानले आकर्षण हुन्छ भन्ने लाग्छ भने पढेर भने भयो त। काङ्ग्रेसलाई हामीले छेकेका छौँ त, उखान त बजारमा पाइँदो नि त, किन्न पनि पाइँदो। अब केपी ओलीसँग त्यो विलक्षण प्रतिभा छ, त्यसको आरिस गरेर हुन्छ, आफू एउटा उखान जान्दैन अनि केपी ओलीले हजारौँ उखान भन्छन् भनेर डरले चाहिँ नि आरिस गरेर थरथर गरेर बस्छन्। पढे भयो, सिके भयो, भने भयो नि त मिलाउन जाने। अब है हामीले रोकेका छौँ उखान भन्न?
अब त्यसो भए अब तपाईँले भनिहाल्नुभयो, तपाईँहरूले चाहिँ अब यो अघिका कुराहरूलाई छोडिदिउँ, तर तपाईँहरू अब पछिल्लो समय तपाईँका पार्टीको नेता या माओवादीका अध्यक्ष या नेकपा यसका अध्यक्ष बिचमा चाहिँ एक किसिमको जुहारी जस्तै चलेको छ क्या, एकले अर्कालाई सक्दो श्राप गर्ने, हिजोका गल्ती कमजोरीलाई एकले अर्काको थाप्लोमा ट्याक्कै बिसाइदिएर आफू पन्चिन खोज्ने त्यो अवस्था छ। गाली गरेरै एकले अर्कालाई चाहिँ सक्दो श्राप गरेरै चुनाव जितिन्छ भन्ने मनोदशा, त्यो किसिमको मनोविज्ञान पनि सिर्जना भएको तपाईँहरूमा?
हामीले त गाली गर्नै पर्दैन, किनभने छ्याङ्ग मान्छेले देख्ने गरी उहाँहरूका व्यवहार चरित्रहरू बाहिर आएका आएकै छन्। हामीले केही गाली गर्न पर्दैन, केवल त्यो कुरा अलि मिलाएर भनिदिनुहुन्छ केपी ओलीले, अरू नेताहरूले हामी सबैले चाहिँ नि सकेको भनिरहेका छौँ होइन
मलाई नेकपा यसको एकजना नेताले भन्नुहुन्थ्यो, उहाँका ती शब्द सुन्दा कहिलेकाहीँ स्वास्सभित्र हुन्छ, कहिलेकाहीँ सुन्दाखेरि अलिक बढी नै भन्नुभयो कि स्वास्सभित्र चाहिँ घोस्ने गरी भन्नुहुन्छ, अलिक बढी घोस्ने गरी भन्नुहुन्छ भन्नु त होइन?
केपी ओलीले। अब यस्तो छ नि त, गल्ती गरे मान्छेलाई के हुन्छ भनेदेखि अर्काले भनिदिएपछि त्यो पिन्च हुन्छ, पीडा हुन्छ नि, त्यही पीडा भएको उहाँहरूलाई दिनानुदिन गल्ती गर्ने, शेरबहादुर देउवाबाट समाजवादको सपना देख्ने, आफ्नो भएको सरकार ढालेर उहाँहरूलाई सुम्पिने, अनि जसरी पनि कम्युनिस्ट पार्टीको सरकार ढालेर काङ्ग्रेसको बनाइदिने, काङ्ग्रेसलाई भोट हाल्न तयार हुने, काङ्ग्रेसलाई जिताइदिने।
कहिलेकाहीँ चाहिँ।
अब उहाँहरूको बारेमा हामीले जनतालाई केही भन्नुपर्छ र भनेको आफै छ्याङ्ग छ्याङ्ग छ त, बुझिरहेछ नि मान्छेले।
तर माओवादीका अध्यक्ष प्रचण्डले के अगाडि तपाईँका पार्टीका अध्यक्षलाई भेट्नु पनि भयो र उहाँले चाहिँ पार्टी एकता भन्दा समीकरण गरेर जाउँ भन्ने किसिमको प्रस्ताव लिएर जानुभएको थियो, तपाईँहरूले ठाडै त्यसलाई चाहिँ अस्वीकार गरिदिनु भयो अरे। अब हिजोको गल्ती कमजोरी जे जे भए अब नयाँ ढङ्गले कम्युनिस्ट एकता गरौँ या नयाँ ढङ्गले जाउँ भन्दा तपाईँहरूले अस्वीकार गर्नुपर्ने कारण चाहिँ के थियो र?
होइन, केपी ओलीसँग भेटेको वा फोनमा कुरा गरेको बजाएर केपी ओलीका नामको त्यो आतङ्क काङ्ग्रेसपट्टि फर्काइदिएर हामीलाई सिट दिनस् भने उता बालकोट छ बुझिस् भनेर भन्ने, शेरबहादुर देउवालाई थर्काउने र त्यसपछि चाहिँ हाउगुजी देखाइदिने र अनि उताबाट सिट लिने, टिकट लिने, अनि काङ्ग्रेससँग मिलेर समाजवाद ल्याउने हो उहाँहरूको। त्यस कारण प्रश्न छ नि त कुरा।
अनि उहाँले भन्नुहुन्थ्यो यदि केपी शर्मा ओलीबाट त्यस्तो किसिमको शब्द आउने मैले थाहा पाएको भए म जाँदैन थिएँ, त्यतिसम्म भन्नुहुन्छ भने त मैले सोचेको पनि थिइनँ, कल्पना गरेको पनि थिइनँ भनेर हाम्रै कार्यक्रममा आएर उहाँले भन्दै हुनुहुन्थ्यो
कसले?
प्रचण्डले।
ए ए ए ए अलिक बुझाइ कम भएछ त्यसो भए, उहाँले केपी ओलीलाई बुझ्नु बाँकी रहेछ त्यसो भए नि त, त्यही बुझ्नु पऱ्यो नि त।
अब उहाँले भनेको कुरा चाहिँ अनौठो लागेछ उहाँलाई। अब कुरो के हो भने प्रचण्ड उहाँको नामै अस्थिर उहाँको बेहोरा अस्थिर हो। बिहान दिउँसो बेलुका अलग अलग कुरो पनि गर्न सक्नुहुन्छ, 50 पल्ट ढाँट्न पनि सक्नुहुन्छ उहाँ। त्यस कारणले गर्दाखेरि उहाँसँग चाहिँ जस्तो हो त्यस्तै जवाफ केपी ओलीले दिनुभयो होला, त्यो कुनै अनौठो कुरो होइन। उहाँले तपाईँलाई थाहा छ नि त, 2017मा एमसिसी उहाँहरूले पास गरेर ल्याउनु भयो। त्यति बेला कहीँ राष्ट्रघाती देख्नु भएन कि पढ्नु भएन कि चस्मा हराइरहेको थियो कि। 2017मा यही शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा माओवादी सत्ता साझेदार थियो नि, 17मा अमेरिकामा गएर सम्झौता गर्नुभयो। अनि यहाँ आइसकेपछि पछि त्यसलाई राष्ट्रघाती देख्नुभयो। अनि राष्ट्रघाती देखेर आफ्नै कार्यकर्तालाई बानेश्वरमा उतारेर आफै सरकारमा बसेर आफैले पुलिस पठाएर टाउको फुट्ने गरी कुट्नुभयो, कुट्न लाउनुभयो। अनि त्यसपछि भोलिपल्ट देउबाले यो एमसिसीमा ल्याप्चे हान्छौ कि निकालिदिउँ भनेपछि अब गठबन्धन छोड्न पनि मन छैन, दुई चार थान मन्त्री पनि खानु परेको छ प्रदेश र सङ्घको। अनि ल्याप्चे चाहिँ नि तपाईँको एमसिसीमा लाउनु भयो, त्यस बेला राष्ट्रघाती भएन त्यो। त्यस कारण
अनि तपाईँहरू फेरि काङ्ग्रेससँग हात मिलाउन जाँदै हुनुहुन्थ्यो नि, त्यो चाहिँ तपाईँहरूलाई के सत्ताको लोभले गर्दा हो?
हामी गएकै होइन नि, होइन नि, भ्रम रहेछ यो, हामी गएका होइनौँ।
एमसिसीको विषयमा त झन्डै झन्डै चाहिँ बालकोट र बालुवाटारको त्यो दौडधुप पछाडि एकता के अरे सरकार नयाँ सरकार बन्ने सम्भावना थियो भन्ने भएन।
उहाँले त्यो बिल्कुल थिएन, बिल्कुल थिएन। शेरबहादुर देउवालाई राम्रो थाहा थियो एमालेसँगको सहकार्य सम्भव छैन। एमालेको केपी ओलीसँग भेटेको फोटो देखाएर उनीहरूलाई एमसिसी पास गर्न लाउने र यो गठबन्धन जसरी पनि अन्तिमसम्म टिकाएर लाने।
होइन, उहाँले भन्नुभएको थियो नि त जसरी पनि एमसिसी पारित गर्ने, यो सरकारलाई विघटन गरेर भए पनि एमालेसँग मिलेर नयाँ सरकार बनाएर भए पनि एमसिसी पारित गर्ने पक्षमा त शेरबहादुर देउवा हुनुहुन्थ्यो, त्यो पक्ष तपाईँहरू पनि हुनुहुन्थ्यो।
त्यो बिचरा माधव नेपाल र प्रचण्डलाई आतङ्कित बनाएर एमालेसँग केपी ओलीसँग भेटेको फोटो देखाएर ल्याप्चे लगाउन चाहनुहुन्थ्यो। शेरबहादुर देउवा त्यसमा सफल हुनुभयो, उहाँहरू हुनुभयो। अहिले गाउँतिर मान्छेहरूले सोध्छन् अस्ति राष्ट्रघाती भन्थेस्, हानिस् त ल्याप्चे के हो भनेर सोद्धाखेरि जवाब छैन बिचरा। किनभने यो गठबन्धन नटुटाउँ, देशभरि एक सिट जितिँदैन, कम्तीमा जिरो हुनुभन्दा त 5-10 सिट काङ्ग्रेससँग लिएर भए पनि जित्नु पर्यो। त्यो रोग प्रचण्डलाई पनि छ र देशभरि छरिएको अलिअलि शक्ति होला, तर एउटा क्लस्टरमा जित्ने तागत कहाँ छ त माओवादीसँग? अनि माधव नेपालको त कुरै नगरौँ, कहाँ जित्नु? त्यस कारणले गर्दा शेरबहादुर देउवाका दुईतिरका चोर अम्ला समातेर एउटा बच्चा हामी ठुला मान्छेसँग हिँडे जस्तो टुक्रुक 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 उहाँहरू हिँड्दै हुनुहुन्छ, समाजवादमा पुग्न खोज्दै हुनुहुन्छ।
कहाँ पुग्नुहुन्छ होला।
अब उहाँहरूले राम्रो सुन्दर समाजवादमा पुग्दै हुनुहुन्छ काङ्ग्रेससँग, त्यो पनि देउबासँग लागेर।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।